के तपाईंलाई लाग्छ सन् 2026 को यो युगमा केवल पेट चलेर कसैको मृत्यु हुन्छ होला? सुन्दा अपत्यारिलो लाग्छ, तर विश्वभरि नै 5 वर्ष मुनिका बालबालिकाको ज्यान लिने दोस्रो प्रमुख कारण झाडापखाला नै हो। नेपालमा अझै पनि हरेक वर्ष सयौं आमाको काख यही कारणले रित्तो भइरहेको छ। यो केवल पानी र दिशाको कुरा होइन, यो एउटा जीवन र मृत्यु बीचको केही घण्टाको सङ्घर्ष हो। आज तपाईंको यो थोरै मिनेटको समयले कसैको सन्तानलाई अकालमा मर्नबाट जोगाउन सक्छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS 2022 र त्यसपछिका पछिल्ला विवरणहरूले एउटा डरलाग्दो चित्र देखाउँछन्। नेपालमा अझै पनि 5 वर्ष मुनिका बालबालिकामध्ये झन्डै 10% बालबालिकालाई सर्वेक्षणको 2 हप्ता अघि मात्रै झाडापखाला लागेको पाइएको थियो। हामी अझै पनि देउता लागेको वा दाँत पलाउन लागेको भन्दै बच्चालाई धामी झाँक्री कहाँ लैजान्छौँ। जब बच्चाको शरीरबाट पानी सकिन्छ, उसले रुने शक्ति पनि गुमाउँछ, आँखा भित्र धसिन्छन्, जिब्रो सुक्छ। यसलाई हामी सामान्य मान्छौँ, तर यो मृत्युको घन्टी हो। आउनुहोस्, शरीरभित्र के हुन्छ वैज्ञानिक रूपमा बुझौँ। हाम्रो सानो आन्द्रामा भिलाई भनिने ससाना झुस जस्ता संरचना हुन्छन्। यिनीहरूको काम हामीले खाएको पानी र नुनलाई रगतमा पठाउनु हो। तर जब रोटा भाइरस वा ई कोलाई जस्ता कीटाणु शरीरमा पस्छन्, तिनीहरूले आन्द्राको पर्खाललाई क्षति पुर्याउँछन्। परिणामस्वरूप आन्द्राले पानी सोस्न छोड्छ र उल्टै शरीरको रगतमा भएको पानीलाई आन्द्रामा चुहाउन थाल्छ। रगतबाट पानी र नुन बाहिरिएपछि रगत बाक्लो हुन्छ, मुटुले रगत पम्प गर्न सक्दैन र मृगौला फेल हुन्छ। यसलाई विज्ञानमा डिहाइड्रेसन इन्ड्युस्ड अर्ग्यान फेलियर भनिन्छ। आउनुहोस् अब केही तथ्यहरू हेरौँ जसले तपाईंलाई साँच्चीकै सोच्न बाध्य पार्नेछ। झाडा पखालाको विश्वव्यापी अवस्था। संसारभरि 5 वर्ष मुनिका बालबालिकाको मृत्यु गराउने रोगहरूमा झाडापखाला दोस्रो स्थानमा पर्छ। हरेक वर्ष करिब 5,25,000 बालबालिकाको मृत्यु यसैको कारणले हुन्छ। नेपालमा झाडापखालाको अवस्था। नेपाल स्वास्थ्य सेवा विभागको पछिल्लो प्रतिवेदन अनुसार झाडापखाला अझै पनि नेपालका बालबालिकामा हुने रोगको दर इन्सिडेन्समा शीर्ष 5 भित्र पर्छ। नेपालमा 5 वर्ष मुनिका हरेक 1000 जीवित जन्ममा 33 जनाको मृत्यु हुन्छ, जसमा झाडापखाला र यसबाट हुने जलवियोजन एउटा ठूलो हिस्सा हो। के यो आधुनिक नेपालका लागि लज्जास्पद विषय होइन र? त्यसो भए अब के गर्ने त? विश्व स्वास्थ्य संगठन WHO ले तोकेको उपचारको गोल्डेन रुल पालना गरेमा हामी झाडा पखालाबाट सजिलै बच्न सक्छौँ। ती गोल्डेन रुलहरू यस प्रकार छन्। पहिलो, जीवनजल अर्थात् ORS 1 litre पानीमा 1 पुरिया जीवनजल हालेर दिशा जति पटक हुन्छ त्यति नै कप जीवनजल थप्दै जानुहोस्। जति सकिन्छ बढी मात्रामा झोलिलो खानेकुरा खानुहोस्। दोस्रो, जिङ्क 10 देखि 14 दिनसम्म खुवाउनुहोस्। आन्द्राको भिलाइलाई निको पार्छ र इम्युनिटी पावरलाई इन्हेन्स गर्छ, जसले आगामी 3 महिनासम्म पखाला लाग्ने जोखिमलाई घटाउँछ। र तेस्रो, पोषण। बच्चालाई खानेकुरा बार्न नदिनुहोस्। आमाको दुध, जाउलो र केरा जस्ता पचाउन सजिलो खानाहरू दिनुहोस्। र यो रोगबाट बच्न यी 3 काम अनिवार्य गर्नुहोस्। 1. खोप। नेपाल सरकारले निशुल्क दिने रोटा भाइरस विरुद्धको खोप आफ्ना नानी बाबुलाई अनिवार्य लगाउनुहोस्। यसले गम्भीर झाडा पखालाबाट 80% सम्म बचाउँछ। 2. पानीको शुद्धिकरण। केवल फिल्टर प्रयोग गरेर पुग्दैन, पानीलाई उमाल्नुहोस् वा पियुष अर्थात् क्लोरिनको प्रयोग गर्नुहोस्। 3. हातको सरसफाइ। दिशा गरेपछि र खाना बनाउनु वा खाना खानुअघि साबुन पानीले मिची मिची हात धुने बानीले झाडा पखालाको जोखिम 40% घटाउँछ। साथीहरू, अस्पतालको बेडमा छटपटाइरहेको एउटा अबोध बच्चालाई हेर्नुहोस्।
उसलाई थाहा छैन ऊ किन बिरामी भयो, तर उसलाई बचाउने जिम्मेवारी हाम्रो होइन र? एउटा 10 रुपैयाँको जीवन जलको प्याकेटले कसैको संसार उज्यालो बनाउन सक्छ। यो भिडियो आजै हरेक नेपाली आमा बुवाको मोबाइलसम्म पुर्याउन मद्दत गर्नुहोस्। तपाईँको एउटा सेयरले आज एउटा ज्यान जोगाउन सक्छ। स्वास्थ्य सम्बन्धी यस्तै सही र वैज्ञानिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्ते। झाडापखालाले मान्छे मर्दैन, शरीरमा पानीको कमीले मान्छे मर्छ। त्यसैले जीवन जललाई औषधि होइन, जीवन सम्झिनुहोस्।